के के कारणले मिलिरहेको छैन। अत्यन्त खुसी पनि छु र यो आज अत्यन्त दुखी पनि छु। हेर्नुहोस्, के मानेमा दुखी छु भने बिहानै 8 बजे आउँछु भनेर हिँडेको 2 बजेतिर मात्रै आएँ। किनभनेदेखि फेरि हामी अर्को तेस्रो एकीकृत बस्ती मानवता र सद्भावको लागि महोत्तरी जिल्लाको बर्दिवास स्थित मुसहर समुदायका लागि निर्माण गर्दैछौँ। यो समग्र आँट, समग्र हिम्मत यो कला जगतकै हो र कला क्षेत्रलाई सम्मानित, मर्यादित र कला क्षेत्रमा पनि यो शक्ति हुन्छ है, कलाकारले चाहे भने देश बनाउन सक्छन् है भन्ने एउटा सन्देश दिन पनि हामीले त्यो आँट गरेका छौँ। र यो आँट, यो हिम्मतको पछाडि सबभन्दा ठुलो भूमिका तपाईँहरूको हुन्छ। तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जाल मार्फत पनि यो धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको होइन, यो समग्र नेपाली जनताले बनाउन लागेको हो, नेपाली हामी नागरिकले बनाउन लागेको हो र नागरिकले देश बनाउन सक्छ है भन्ने हिसाबमा तपाईँहरूले त्यो सूचना सम्प्रेषण गरिदिनु भयो भने यस्ता बस्ती हामी हजारौँ बनाउन सक्छौँ। र भोलिका दिनमा धुर्मुस सुन्तली फाउन्डेसन समग्र कलाकारको हितका लागि पनि काम गर्नका लागि नै खोलिएको फाउन्डेसन हो। चलचित्र क्षेत्रमा परेका र कैयौँ कलाकारहरू हुनुहुन्छ, कैयौँ पीडामा हुनुहुन्छ होला, सम्पूर्ण पीडितहरूका लागि आवाज उठाउन र कला क्षेत्रलाई नै एउटा उच्च स्थानमा पुर्याउनका लागि त्यही प्रतिबद्धताका साथ चाहिँ हामी अगाडि बढेका छौँ। र यो यात्रामा पनि तपाईँहरूले साथ दिनुहुनेछ। अघिल्ला हाम्रा यात्रामा आफ्नै ठानेर मैले नै हो यो देश बनाउने हिसाबमा चाहिँ त्यो भावना प्रकट गर्दै तपाईँहरूले यसमा पनि साथ दिनुहुनेछ भन्ने कुरामा निकै आशावादी भएका छौँ। कस्तो खतरनाकै दिएँ नि त।
ए धुर्मुस, धुर्मुस, अझ आधा घन्टा, अझ आधा घन्टा,
होइन, अझै केही छ भने पनि अझै भनिदिनुपर्छ भने भनिदिइरहन्छु भन्ने हो। जोस हेर्नु न कस्तो छ होइन भन्दै यो सफलताको फेरि पनि शुभकामना दिँदै यो सबै माझमा शुभकामना साटासाट गर्दै आगामी दिनमा पनि हरेक चलचित्रले 100 दिन, 200 दिन, हजारौँ दिन मनाउन् र यसरी नै हामी छाती ठुलो बनाएर चाहिँ हाम्रो क्षेत्र यसरी अगाडि बढेको छ, हाम्रो उद्योग यसरी बढो, हामी चाहिँ यस्तो विश्वमै यो सन्देश दिन चाहिँ सक्ने भयौँ भन्ने हिसाबमा चाहिँ एकदम होइन अझै आइरहेको थियो, बिचमा रोक्यो कि बिदा हुन चाहन्छु।
अर्को आधा घन्टा त।
धन्यवाद।